पनि उठ्छ कि
म त लिएर आउने गर्छु।
भनेर पानी निकालियो। अनि गर्ने भन्दा भन्दा यहीँका मान्छेलाई गर्ने, के गर्ने उ गर्ने भन्दा 3 वर्ष लाग्यो। यसपालि साह्रै दिल दुखो, अब यो छोडिदियो भनेर एक 4 लाख रुपियाँ छ, अहिले काम हुँदैछ। अनि अब
यो 4 लाख रुपियाँ चाहिँ
पहिला हामीले छुट्याएको थियो, यज्ञ गरेर छुट्याएको, अब यसलाई
ए हाम्रो
म यहाँ अलिकति
यहाँ पर्छ
यो कलर व्हाइटमा
गर्दै नेपालको मौलिकता पाएको थियो, मौलिक शङ्खमूल
त्यो राख्नु
हजुरले राख्दा हुन्छ। सुन्नु, एउटा पिक्चर ल्याउ त यहाँ मजाले। त्यो फोन काट्देऊ न अहिले।
विक्रम दाईहरूसँग हामीलाई
ल एउटा पिक्चर मजाले आयो।
सेतीखेरका इन्जिनियर संस्था
यो चाहिँ यो अहिलेसम्म ढुङ्गा जस्ता जस्तो त्यस्तो राखेर पैसा मात्रै फ्रिज हुन्छ। त्यो टावर त्यो ठाउँमा मात्रै हो।
कर्णाली के अरे हुम्ला जुम्ला मुगु सबतिर घुमेको छु।
अनि कलात्मक भइसकेपछि अनि मान्छे जान्छ त्यो हेर्न। हो, त्यो खालको विकास हो।
ए ल मन्त्रीज्यूलाई टाढै दिनुभयो। ल भाग्यमानी, ल ताली बजाऊ।
ल बोलाउने सोच भइरहेछ प्रोग्राममा, खुसी लाग्यो।
ल अब एकपल्ट जानुपर्छ हुम्ला दर्शन गर्न जाने, त्यहाँ भगवान्को अनि के के गर्न सकिन्छ गर्ने हो, आफूले पनि गर्ने।
होइन गर्ने हो।
अब होइन, यो यस्तो परेको छ क्या, मेरो पहिलोचोटि नै हो, पहिला हो। संयोगले जगदगुरु यहाँ हुनु, यो बन्ने पुरातात्विक के अरे महत्त्वको हुनु, मेरै मन्त्रालय अन्तर्गतको हुनु, यसको मन्त्री मै हुनु नि। अब यो एकदम राम्रो बन्छ, हजुरले चिन्ता नगरौँ। अब यो मङ्सिरबाट काम सुरु हुन्छ, अरू के के छ होइन, गरौँ न।
बन्छ हजुर ल हस्।
यो चाहिँ
यो नेपालकै लामो घाट रहेछ, नेपाल राज्यमै यस्तो घाट छैन अरे। उहाँदेखिको घाट हो, पुलदेखिको घाट उहाँसम्मको बागमती यहाँ बग्ने हो। अनि यहाँ मान्छेले नुहाउने यस्तो रहेछ।
हरिओम।
कृषिबाट।